Hello everyone, welcome back to my channel. तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म मेरो माइती घरको भिडियोहरू रेकर्ड गर्दैछु है, तपाईहरुलाई देखाउँदैछु। मेरो भाइको बिहा छ, त्यसको चाहिँ अब के कस्तो छ हेर्दै जानु होला।
बिहाको अघिल्लो दिन पूजाहरू हुँदैछ। बिहाभन्दा अगाडि चाहिँ नाना मुनि श्राद्ध गरिने रहेछ, त्यही भएर यहाँ बाबाले चाहिँ नाना मुनि श्राद्ध गर्नुहुँदैछ।
भूस्वामी भनेको यो पृथ्वीको मालिक जो हो त्यही हो भूस्वामी।
यहाँनिर चाहिँ बाबाले नानामुनि श्राद्ध गर्नुहुँदैछ।
ओम तिला घृत मधु घृत मन्नम मोटकादि माता इदमन्नम सजलम मेतत् भूस्वामी पितृभ्यो नमः।
नानामुनि श्राद्ध चाहिँ बिहाभन्दा अगाडि चाहिँ गर्छ, हेर्दै जानु होला।
छोडिदिनु त्यही भुइँमा, त्यो पानी अलिकति भुइँमा पोखिदिनुहोस् त, तिर्का पल्ल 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 पल्ल।
नानामुनि श्राद्ध भनेको चाहिँ के हो बडा, अलिकति भनिदिनुहोस् त।
हो हजुर। नान्निक श्राद्ध भनेको चाहिँ हामी के गर्छौँ भन्दा नान्निक श्राद्धमा हामी कुल भनौँ, अब देवऋषि भनेको हामी कुल भनेको जस्तै हो, अनि कुलको पूजा र पितृको पूजा गरेको जस्तै हो यो नान्निक श्राद्ध भनेको।
बिहाभन्दा अगाडि चाहिँ गर्नुपर्छ यो है।
बिहाभन्दा अगाडि।
यहाँ चाहिँ गेट बनिँदैछ बिहाको, हेर्दै जानु होला।
मातामह मातामही
यो पनि बनिँदैछ गेटहरू, डेकोरेसन हुँदैछ यहाँनिर।
वृद्ध प्रपितामह प्रमातामही वसु रुद्र स्वरूप इदम अन्नम सत्तम नमः। त्यही ऋषिलाई राखिदिने पानी, त्यहाँको पानी एउटा
यहाँनिर चाहिँ मेरो भदैनी, यहाँ यी बेहुला नानी चाहिँ हो है, हेर्नु है, यो हो हाम्रो भाइ। यहाँ मेरो हस्बेन्ड र मेरो बेबी। समाजको बोल पर होला नि।
केटी चाहिँदैन होइन, भयो भन्दै ल।
यहाँनिर चाहिँ हाम्रो भाउजू हुनुहुन्छ।
केटी चाहिँदैन।
यहाँ हाम्रो ह्यान्डसम हिरो हो।
ग्लास
ग्लास आउँछ टेबलमा राख्दै। यहाँ हाम्रो मिस्टी मिस्टी सिस्टी।
केटी यो केटी यो नानी एकजना भयो, एकजना तिम्रो त्यो बहिनी।
भोलि त यो जाँदैन नि फेरि।
भोलि अर्कै राख्नु नि त।
अँ ल ल भइगयो। अँ सानबी जान्छ भोलि।
उसलाई लानु।
यो चाहिँ मेरो भाइ श्रवण, मैले सानोमा एबिसिडी पढाएको यसलाई चाहिँ। यहाँनिर चाहिँ मेरो फुपाजु हुनुहुन्छ, सब्जी बन्दैछ यहाँनिर। आज चाहिँ मिट पाक्दैन के हाम्रोमा। यता हेर्दा बस्नु दिदी। यहाँ हाम्रो दिदी, गाउँको दिदी। यहाँ चाहिँ हाम्रो माइली फुपू।
हाई, म माइली बहिनीको छ हो।
यो चाहिँ मेरो माइती गाउँको बुहारी सङ्गीता।
उसपछि त आएको छ यत्रो बडे नानी। अनि एउटा चाहिँ पराजुलीकै नातिनी आइपुगेको छ, दुईजना भयो नि त।
यहाँ चाहिँ मेरो अन्तरी काकी। यहाँ हाम्रो गाउँको आन्टी देविका आन्टी। यहाँ हाम्रो काकी। हाम्रो गाउँको तिले काकाको चाहिँ मिसेस हुनुहुन्छ, झोलुङ्गो मेरो माइती गाउँको। यहाँ चाहिँ खाना खाने ठाउँ हो, हेर्दै जानु होला। प्यान्डलको काम हुँदैछ। हाम्रो ब्युटिफुल ब्युटिफुल काकी हुनुहुन्छ, साइली काकी।
यहाँ चाहिँ अब लगनको साइत निकाल्नु गइरहेको छ। लगन गाँठो गरेपछि चाहिँ लगनको साइत निस्केपछि चाहिँ बेहुला चाहिँ घरबाट बाहिर ननिस्किने भन्ने चलन चलिआएको हुनाले गर्दाखेरि चाहिँ लगन गाँठो गरेपछि चाहिँ बेहुला नानी चाहिँ घरबाट बाहिर ननिस्किने अरे। त्यसैले चाहिँ यहाँ लगन गाँठो भएपछि चाहिँ कसार बटार्ने काम कार्यक्रम सुरु हुन्छ। हेर्दै जानुहोस्, अगाडिको भिडियो इन्ट्रेस्टिङ हुँदै जानेछ।
धूम्रकेतुगणाध्यक्षो बालचन्द्रगजान्मः ज्योतिषेतान्नमामीयपदस्यादते दिग्धारं दिव्यवायुप्रपदसेविघ्नोपशान्तये। ओम श्रीमन्महागणाधिपतन इष्टदेवताभ्यो नमः। ल सबैजना तयार छ होला नि, विष्णु सुकाउने सबै कुरा म सुरु गरौँ। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरे।
एउटा पक्रिनु न, ओइ रोशनी यता आइज, के गर्दैछस् तँ? काकी यता आउनु त, एउटा पक्रिनु तपाईँ।
आज 2080 साल वैशाख महिनाको 26 गते
उयो एउटा पक्रिनुपर्छ, यो दौरा एउटा पक्रिनुपर्छ।
मङ्गलबार, दिवाको 10:30 को लगन, तर काटेर गए तापनि 10:30कै लगन। धान सुकाउने तयारी, दाउरा बोक्ने तयारी, कसार भुट्ने तयारी,
तयारी छैन।
रोटी पकाउने तयारी,
कसार भुट्ने तयारी छैन।
पानी बोक्ने तयारी, सबै तयारी। शुभ लगन ल्याऊ।
जानु बडा, जानु न, हल्का गर्नु।
ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरे। 2080 साल वैशाख 26 गते मङ्गलबार दिवा 10:30 बजेको लगनमा दाउरा बोक्ने तयारी, विष्णु सुकाउने तयारी, पात बोक्ने, सिन्का बोक्ने, कसार भुट्ने तयारी,
तयारी। मैला छ, हल्का गर्नु भन्यो, यसले नगर भाइ, मैला छ भाइ। हल्लाको मात्रै गर, हल्लाको जस्तो मैला छ है, बेसी नगर्नु।
रोटी पकाउने तयारी, श्लोक भन्ने तयारी, शङ्ख बजाउने तयारी, घन्टी बजाउने तयारी, डमरू ढोल तरवार बजाउने तयारी, शुभ लगन ल्याऊ। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
मैला छ भाउजू, गरेको जस्तो मात्रै गर्नु भन्नु नि।
2079 साल वैशाख 26 मङ्गलबार को लगनमा दाउरा बोक्ने तयारी, पानी बोक्ने तयारी, धान पकाउने तयारी, भाँडा बनाउने तयारी, रोटी पकाउने तयारी, कसार भुट्ने तयारी।
छ नि, यहाँ राख्नु पर्दैन, राखेकै छैन।
यहाँ राखिदिइराख्नु, दाउरा चाहिँ डोको चाहिँ लैजाउँ।
यो चाहिँ कलशहरू चाहिँ उहाँ राख्नुपर्छ होइन? उपर राखिदिएको छ त।
यो अघि ल्याएको।
यहाँ चाहिँ कसार भुट्ने काम हुँदैछ। कसार भनेको चाहिँ के हो भने चामललाई भुटेर गुँडमा पकाएर चाहिँ त्यसमा चाहिँ घिउ लगाएर चाहिँ लड्डु बनाउँछ, त्यसलाई चाहिँ कसार भन्ने गर्छ।
भाँडाभन्दा ठुलो रहेछ पनिर पनि अन्त।
यो बिहामा चाहिँ, नेपालीहरूको बिहामा चाहिँ यो कसार बिना चाहिँ बिहा नै सम्पन्न हुँदैन। हेर्दै जानुहोस्, क्यामराम्यान यताउता गर्दैछ। यहाँनिर हाम्रो गाउँको बुहारी भाउजू के भन्छ सङ्गीताले कसार भुट्दैछ, चामल भुट्दैछ। हेर्दै जानुहोस्।